Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 96 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 10वटा जीके एमसीक्यूहरू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ विश्व सम्पदा सूचीमा सूचीकृत टिमगढ कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ A Bharat, B Bangladesh, C Algeria, D Cambodia. र यसको उत्तर रहेको छ अल्जेरिया। अल्जेरियामा अवस्थित विश्व सम्पदा सूचीमा सूचीकृत स्थान हो टिमगढ। त्यसै दोस्रो प्रश्नमा रहेको छ तेलिया पोखरी कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ A Mahottari, B Dhanusha, C Parsa, D Sarlahi. र यसको उत्तर रहेको छ महोत्तरी। महोत्तरी जिल्लामा अवस्थित पोखरी हो तेलिया पोखरी। तेस्रो प्रश्नमा रहेको छ अल्माको लडाईँ निम्नमध्ये कुन युद्धसँग सम्बन्धित छ? अप्सन्स रहेको छ ए क्रिक युद्ध, बी क्राइमियन युद्ध, सी कोरियन युद्ध, डी चिनी युद्ध। यसको उत्तर रहेको छ क्राइमियन युद्ध। क्राइमियन युद्धको सबैभन्दा पहिलो लडाईँ, सबैभन्दा पहिलो वार चाहिँ अल्माको लडाईँ थियो। त्यस्तै चौथो प्रश्नमा रहेको छ नेपालमा मध्यकाल कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सन रहेको छ ए विक्रम सम्वत 830, बीमा रहेको छ विक्रम सम्वत 836, सीमा रहेको छ विक्रम सम्वत 910, डीमा रहेको छ विक्रम सम्वत 936। र यसको उत्तर रहेको छ विक्रम सम्वत 936 देखि चाहिँ मध्यकाल सुरु भएको मानिन्छ र त्यही सालबाट चाहिँ जो नेपाल सम्वत रहेको छ त्यसको पनि सुरुवात भएको भनेर रहेको छ। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ संयुक्त राष्ट्र सङ्घले नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख कहिले गरेको थियो? अप्सन रहेको छ ए सन् 1971, बीमा रहेको छ सन् 1968, सीमा रहेको छ सन् 1978, डीमा रहेको छ सन् 1956। र यसको उत्तर रहेको छ सन् 1971मा चाहिँ संयुक्त राष्ट्र सङ्घले नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो सर्वप्रथम। त्यसै स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ विभिन्न अप्सन्सहरू रहेको छ, त्यो मध्ये तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हाम्रो वेबसाइटमा गएर गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर क्लासेस लिन सक्नुहुनेछ। विभिन्न सरकारी ब्याङ्किङहरू, त्यस्तै लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न क्लासेसहरू भइरहेको छ। जानकारीको लागि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। अब लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्नमा रहेको छ संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाउने गर्छन्? अप्सन्सहरू रहेको छ A March 21, B March 20, C December 13, D October 10। र यसको उत्तर रहेको छ मार्च 21 तारिकका दिन अन्तर्राष्ट्रिय वन दिवस मनाइन्छ। इन्टरनेसनल डेज फर फरेस्ट भनेर मनाउने गर्छन्। त्यसै सातौँ प्रश्नमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 कुल जलविद्युत उत्पादन कति मेगावाट पुगेको छ? अप्सन रहेको छ ए 1315.2 मेगावाट, बीमा रहेको छ 1318.2 मेगावाट, सीमा रहेको छ 1231.5 मेगावाट, डीमा रहेको छ 1289.1 मेगावाट। र यसको उत्तर रहेको छ 1318.2 मेगावाट पुगेको छ नेपालमा जलविद्युत उत्पादन मेगावाट अनुसारको। यस्तै आठौँ प्रश्नमा रहेको छ Abu Dhabi Grand Prix 2020 कसले जितेका छन्? अप्सन रहेको छ ए सेबास्टियन भेटल, बीमा रहेको छ एयर्टन सेना, सीमा रहेको छ लुइस ह्यामिल्टन, डीमा रहेको छ म्याक्स भेर्स्टापेन। र यसको उत्तर रहेको छ म्याक्स भेर्स्टापेनले चाहिँ Abu Dhabi Grand Prix 2020 जितेका छन्। त्यसै नौ प्रश्नमा रहेको छ नेपालको संविधानको कुन उपधारामा राष्ट्रपतिको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ? अप्सन रहेको छ ए धारा 62 को उपधारा 7, बीमा रहेको छ धारा 62 को उपधारा 6, सीमा रहेको छ धारा 62 को उपधारा 5, डीमा रहेको छ धारा 62 को उपधारा 4। र यसको उत्तर रहेको छ धारा 62 को उपधारा 7 मा उल्लेख गरिएको छ।
त्यसै आजको अन्तिम प्रश्नमा रहेको छ, मुलुकी देवानी संहिता 2074 को कुन उपदफामा एकभन्दा बढी स्वामित्ववालाले संयुक्त सम्पत्ति लिन चाहेमा सबैभन्दा बढी मूल्य तिर्न मन्जुर गर्ने स्वामित्ववालाले त्यस्तो सम्पत्ति लिन पाउनेछ भनी उल्लेख गरिएको छ? अप्सन रहेको छ ए दफा 263 को उपदफा 3, बीमा रहेको छ दफा 263 को उपदफा 4, सीमा रहेको छ दफा 263 को उपदफा 5 र डीमा रहेको छ दफा 263 को उपदफा 6 र यसको उत्तर रहेको छ दफा 263 को उपदफा 6। हवस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 वा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। र म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्न सक्नुहुनेछ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। र यो सेटहरू चाहिँ तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्क भनेर प्लेलिस्ट रहेको छ, नेपाल राष्ट्र ब्याङ्क बाई स्मार्ट जीके भनेर, त्यसमा तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।